So I lost my 28,000 in just a minute.
So हजुरहरूले कहिलेकाहीँ इन्स्टामा स्क्रोल गर्दा गर्दै अथवा टिकटक हेर्दा अथवा फेसबुक हेर्दा यस्तो टाइपको पोस्ट त हजुरले देख्नु नै भएको होला होइन, जहाँ चाहिँ तिनीहरूले के भनेर हुन्छन् भन्दाखेरि वर्क फ्रम होम हो, no experience needed, $2000 अथवा $200 पर आवरको पे हुन्छ, you just need a laptop, mobile or internet connection, अनि हजुरले आजैदेखि स्टार्ट गर्न सक्नुहुन्छ। को कोले कमाएको स्क्रिनसटहरू हालेर त्यस्तो टाइपको भिडियोजहरू त स्पोन्सर्ड पोस्ट होस् या जेनरल पोस्ट होस् त्यसमा त देखेकै हुनु होला होइन। त्यस सँगसँगै अर्को एउटा टाइपको पोस्ट हुन्छ जहाँ चाहिँ मान्छेहरूले भन्छन् कि डिजिटल मार्केटिङ होइन, मैले डिजिटल मार्केटिङ गरेर यति कमाइरहेको छु दिनको, यदि हजुरहरूलाई पनि सिक्न मन छ भनेपछि मेरो प्रोफाइलमा जानुहोस् अनि मलाई मेसेज गर्नुहोस् टाइपको भिडियोजहरू त हजुरले देख्नु नै भएको होला। त्यो भिडियोजहरू देखेर हजुरहरूलाई पनि भित्रभित्र काहीँ न काहीँ त लागिरह होला कि होइन, साँच्ची हो त यो, होइन साँच्ची हो त, मेसेज गरौँ त, साँच्चै $200 $2000 हुन्छ त होइन, मैले टाइप मात्रै गर्नु पर्यो अनि घरै बसी बसी म यति धेरै कमाउन सक्छु त। तर अहिले त I mean यो हल्का अवेरनेस नै फैलेछ नि त, यस्तो टाइपको स्क्याम हो, यस्तो होइन, यस्तो नगर्नु, यिनीहरूलाई मेसेज नगर्नु भन्ने टाइपको त्यो काइन्ड अफ अवेरनेस त फैलेकै छ होइन। सुनिरहेको हुन्छ नि त न्युजमा यतिजनाको यति मान्छेको यति रुपियाँ ठगियो, काम दिन्छु भनेर 2 लाख रुपियाँ माग्यो, त्यसपछि स्क्यामरहरू फरार भए, यस्तो टाइपको न्युजहरू सुनिरहेको हुन्छ नि त होइन। सो मलाई चाहिँ त्यो स्क्रोल गर्दाखेरि के फिल भइरहेको थियो भन्दाखेरि आखिर मान्छेहरू किन फस्छन् त कि होइन, आखिर यो स्क्यामर्सहरूले होइन या यो टाइपिङ जब या जे पनि छ यो डिजिटल मार्केटिङवाला, यिनीहरूले आखिर कस्तो सिचुएसनमा पार्छन् त ताकि मान्छेहरू होइन एउटा नचिनेको मान्छे, इन्टरनेटमा नचिनेको मान्छेले 1 लाख 2 लाखसम्मको यत्तिकै सेन्ड गरिदिन्छन्, आखिर कसरी हुन्छ त स्क्यामर्सहरूले यस्तो के कुरा गर्छन् त, स्क्यामरले कसरी फसाउँछन् त भन्ने कुरा चाहिँ मलाई काइन्ड अफ जान्न मन थियो कि। सो यो चाहिँ ट्राई नगर्नु फेरि कसैको एक्चुली फस्लान् र फेरि मलाई। सो मैले चाहिँ यो भिडियोमा त्यही सबै प्रोसेसलाई होइन बुझ्नको लागि तिनीहरूलाई मैले मेसेज गरेँ, आखिर कहाँसम्म पुग्दो रहेछ त्यो प्रोसेस होइन, कुन पोइन्टमा आएर चाहिँ तिनीहरूले पैसा माग्छन्, कसरी माग्छन्, कस्तो पोइन्टमा तिनीहरूले कसरी मेनिपुलेट गरेर चाहिँ त्यो पैसा होइन ट्रान्सफर गर्न पठाउँछन् त। सो मैले चाहिँ यो भिडियो I think 4 दिन अगाडि बेडमै पल्टेर स्क्रोल गरिरहेको थिएँ इन्स्टाग्राममा होइन, अनि त्यसपछि मैले पोस्ट देखेँ by this freelancer whatever this is, graphic designing पनि एकदमै बकवास छ, हेर्दै हेर्दै स्क्याम देखिया छ, स्पोन्सर्ड पोस्ट थियो, त्यही भएर ट्याक्क तलतिर चाहिँ च्याट इन मेसेन्जर भन्ने बटन थियो, त्यसमा मैले क्लिक गरेर म फेसबुकमा आएँ। डिटेल्ड इन्फो के छ भनेर यस्तै सोधेँ होइन मैले, त्यसपछि तिनीहरूको त्यो स्क्रिनसट गरेको थिएँ मैले त्यो पोस्ट, अनि त्यो पनि पठाएँ मैले। मलाई माइन्डमा थियो this is scam होइन, I just wanted to test it. So I was not actually interested, but I just wanted to see कि how far this goes. त्यसपछि चाहिँ तिनीहरूले मलाई यति लामो मेसेज गरे अफकोर्स होइन, अनि टेलिग्रामको मलाई लिङ्क दिए तिनीहरूले। टेलिग्राम सुन्ने बित्तिकै I don't even know what is Telegram. जुन पनि मैले स्क्यामको न्युज सुनेको छु it's always Telegram के, टेलिग्रामको मार्फत यति रुपियाँको स्क्याम भयो। टेलिग्राम मैले कहिल्यै वाट्सएपको मार्फत, इन्स्टाको मार्फत, फेसबुकको मार्फत, टिकटकको मार्फत कहिल्यै सुनेको छैन। It's always that stupid Telegram. अनि स्क्यामर्सहरूलाई पनि खै के को फ्लेक्सिबिलिटी पाउँछन्, जति बेला पनि टेलिग्राम नै हुन्छ तिनीहरूको मेन जाने पोइन्ट। इन्स्टामा चाहिँ सुनेको छु मैले स्क्यामको, तर त्यो चाहिँ हल्काले होइन त्यो बिजनेसेस फेक बिजनेसको टाइपको सुनेको छु। अनि मैले चाहिँ त्यो टेलिग्राम डाउनलोड गरेँ यसको लागि मात्रै, जो कि म टेलिग्राम गर्छन् के टेलिग्राममा, I mean मेसेजै गर्न छ भने त वाट्सएप छ त। टेलिग्राम डाउनलोड गरिसकेपछि मैले तिनीहरूलाई मेसेज गरेँ, के चाहिँ लेखेको छु मैले, वेट। सो उसले चाहिँ नाम पनि एक्सपोज गरिदियो, किनभने किन नगर्नु। अनि म त्यस्तो केही अरू लेख्न पनि परेन, किनभने मेसेजको रिप्लाई फ्याट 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 fat आइरहेको थियो, किन नआओस् त, किन नआओस्, रियल जब भइदिए पो आउँथेन त यस्तो रिप्लाई। तिनीहरूले भने what is your name and your country. त्यस मैले भने Sumit Oli Nepal, thanks for providing you. This is so like तिनीहरूले टाइप पनि गराएन कि तिनीहरूसँग एउटा टेम्प्लेट हुन्छ होइन, I feel होइन, तिनीहरूसँग टेम्प्लेट हुन्छ, सुरुमा यो सोध्ने, त्यसपछि तिनीहरूले यो दिन्छन्, त्यसपछि टक्क यो कपी पेस्ट, अनि thanks for providing या ऊ या ऊ, अनि ओके भने मैले। यति लामो तिनीहरूले खै के लेखे यो होइन, क्यानाडाको कम्पनी हो अरे, यो हो अरे, त्यो हो अरे। This is why अवेरनेस is important के, किनभने ल हामीलाई त थाहा छ होइन, जब पाउनको लागि सिभी हुन्छ, रेज्युमे हुन्छ, वर्क पोर्टफोलियो हुन्छ होइन, प्रिभियस वर्क देखाउने हुन्छ, एक्सपिरियन्स हुन्छ, सबै कुरा सोधेर यस्तो कुरा चाहिँ खासमा इमेलमा हुनु पर्यो, टेलिग्राममा त हुँदै हुन्न। तर पनि मान्छे what the fuck. अनि तिनीहरूले मलाई अब यो कहाँको टेम्प्लेट फेरि उठाएर कपी पेस्ट हान्दै, जो कि मैले पढ्दा पनि पढेन फुल, फेरि पनि म पढ्नेवाला छैन, तिमीहरूलाई पढ्न मन छ भने यहाँ आएर पढ होइन। ब्याङ्क एकाउन्ट छ कि छैन, अनि त्यसपछि किनभने ब्याङ्क एकाउन्टदेखि हामी पे गर्छौँ तिमीलाई भनेर भनिरहेको थिएँ होइन। अनि म सोधिरहेको थिएँ कति चाहिँ पे हुन्छ, त्यति बेला तिनीहरूले क्लियरली भने $4,000, $4,000 चाहिँ पेड हुन्छ पर प्रोजेक्ट, 1 10 100 4 लाख होइन, 4 लाखभन्दा बढी। त्यसपछि तिनीहरूले मलाई टु प्रोजेक्ट्स, दुईवटा डकुमेन्ट दिए होइन, जो कि पिडिएफमा थियो, दुईवटा डकुमेन्ट दिए जसलाई चाहिँ मैले टाइप गर्नुपर्ने रे होइन, टाइप गर्नुपर्ने रे। त्यसपछि तिनीहरूले मलाई $4,000 दिने रे होइन। अनि मैले तिनीहरूलाई सोधिरहेको थिएँ होइन, लाइक यो प्रोजेक्ट सबमिट गर्ने बित्तिकै तिमीहरूले मलाई पे गर्छौ राइट भनिरहेको थिएँ। अनि तिनीहरूले लाइक यस यस भनिरहेको थिएँ होइन। अनि त्यसपछि म हल्का कन्फ्युज थिएँ क्या होइन, like okay like when are you gonna scam, तिमीहरूले पैसा दिन्छौ भनेपछि when are you going to scam. अनि मैले यस्तो टाइपको थ्योरी बनाइरहेको थिएँ कि होइन, मेबी मैले जब यो डकुमेन्ट सबमिट गर्छु तब यिनीहरूले भन्छन् कि होइन डकुमेन्टमा यो यो मिस्टेक छ, त्यही भएर चाहिँ you have to pay fine भनेर चाहिँ पैसा लुट्छन् होला कि भने डकुमेन्ट चाहिँ राम्रो छैन, यसको लागि चाहिँ अब तिमीले ट्रेनिङ लिनुपर्छ यो डकुमेन्ट राम्रो बनाउनको लागि, त्यो ट्रेनिङको लागि चाहिँ यति रुपियाँ लाग्छ भनेर चाहिँ भन्छन् होला भन्नु मैले सुरुमा लाइक माइन्ड म्याप बनाइरहेको थिएँ कि यस्तो भन्छन् होला यस्तो भनेर होइन। एउटा डकुमेन्टमा चाहिँ लगभग 10 पेज थियो, अर्को चाहिँ एउटा पिडिएफ पुरा कथै थियो 75 to 80 पेजेसको, 75 to 80 pages. म बसेर त टाइप गर्नेवाला छैन होइन। तिनीहरूमा 24 आवर्सको डेडलाइन दिएको थियो, जसले जति गरे पनि तिनीहरूले जस्ट लाइक त्यो एक्सेप्ट गर्ने डेडलाइन त जस्ट भन्ने मात्र थियो होइन। अनि त्यो टाइटल जुन हुन्छ त्यो मैले जस्ट गुगलमा हानेँ अनि वाल्ला छर्लङ्गै सबै गुगलमा आइहाल्यो। त्यहाँ जे जे थियो डिट्टु गुगलमा आयो। मेरो पालो के थियो, गुगलदेखि सर कपी गरेँ, एमएस वर्डमा ल्याएर पेस्ट गरिदिएँ। अब चाहिँ मैले यो लगभग मलाई कति मिनट, 5 मिनट पनि लागेन त्यो सब गर्न होइन। त्यही पनि म वेट गरेँ, अर्को दिनको वेट गरेँ होइन, किनभने 24 रियलिस्टिक देखिनु पऱ्यो नि त। अर्को दिनको बेलुकातिर मैले चाहिँ oh I have done it भनेर चाहिँ मैले मेसेज गरेर चाहिँ त्यो दुईवटा फाइलहरू मैले पठाइदिएँ तिनीहरूलाई। अब स्टिल क्युरियस कि होइन, लाइक के के हुन्छ त, यिनीहरूले के गर्छन् त अब भन्ने टाइपको भइरहेको थियो कि। अनि त्यो उसले चाहिँ यो अकाउन्टमा मेसेज गर्नु भनेर मलाई अर्को अकाउन्ट दियो, पेमेन्ट रिसिभ गर्नको लागि चाहिँ यो अकाउन्टमा मेसेज गर्नु भनेर दियो होइन। अनि मैले त्यो अकाउन्टमा मेसेज गरेँ। त्यसपछि चाहिँ मेरो ब्याङ्क अकाउन्ट, ब्याङ्क होल्डरको नेम, अनि त्यसपछि मेरो ब्याङ्कको नेम मागेँ होइन। अब यो तिनवटा information kind of like it's not that sensitive के, क्युआर कोड जस्तै होइन। मैले चाहिँ ब्याङ्क अकाउन्टको नम्बर चाहिँ फेक लगाइदिएको थिएँ। त्यसपछि चाहिँ फेरि तिनीहरूको यत्रो लामो मेसेज आयो, अनि म यति क्युरियस थिएँ कि मैले सबै पढेँ। त्यहाँ लेखेको थियो कि हजुरको $4,000 छ, हजुरले काम गरेर कमाउनु भएको, अनि यो चाहिँ हामी क्यानाडाको क्यानेडियन कम्पनी हो, अनि त्यसपछि यो क्यानेडियन कम्पनीदेखि चाहिँ $4,000 उ गर्दाखेरि चाहिँ यति पर्सेन्ट ट्याक्स लाग्छ, हजुरको अब ग्रिन कार्ड छैन, त्यही भएर चाहिँ यो $4,000 रिसिभ गर्नको लागि सुरुमा हजुरले $40 है, mind you $40, they are going to pay me $4,000 and they are asking for $40। 40 र 4,000मा कति फरक हुन्छ थाहा छ? 4 लाख र 4,000। यो 4,000 चाहिँ हजुरले 4,000 थियो कि 6,000 कन्भर्ट गरेर थियो तिनीहरूले, अनि यो चाहिँ हजुरले पे गर्नुपर्छ, त्यसपछि चाहिँ हामी हजुरलाई त्यो हजुरको 4 लाख चाहिँ पठाउन सक्छौँ भनेर तिनीहरूले भने। त्यति बेला मेरो बत्ती, दिमागको बत्ती बल्यो। ओ, किनभने आफै सोच होइन, मैले त ल 5 मिनट लगाएर कपी पेस्ट गरेर पठाइदिएँ होइन, तर कोही कोही जो कि अवेर हुन्नन् यसको बारेमा, त्यत्रो 80वटा पेजहरू तिनीहरूले आफै बसेर मोबाइलमा होस् कि या ल्यापटपमा होस्, एक एक इन्डिभिजुअल लेटर त थिचेर टाइप गरेर 80 पेज तिनीहरूलाई पठाउँछ होइन। मेन कुरा तिनीहरू मेन्टली खेल्छन् कि। अनि त्यत्रो टाइप गरिसकेपछि अब मान्छेलाई के फिल हुने भयो, यदि मैले त्यो रात रात दिन बसेर टाइप गरेर तिनीहरूलाई पठाएको भइदिए तिनीहरूलाई मलाई के फिल हुन्थ्यो, छ्यार यत्रो मेहनत गरेर गरिसकेको छु होइन, यति 6,000 हो पठाइदिन्छु, त्यसपछि त पैसा आइहाल्छ भन्ने हुन्थ्यो नि त। यत्रो 4,000 तिमीहरू पठाउनु लाग्छ भने 40 रुपियाँ त्यहीदेखि काट, अनि मलाई अरू पठाइदेऊ। But they said no, obviously होइन, नो त भन्नै पऱ्यो किनभने स्क्याम हो। प्लिज म रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो यदि तिमीहरूले टाइपिङ जब्स के जब के जब भनेर देखेछौ अनि त्यो मेसेज गर्दाखेरि गर होइन, किनभने कुनै कुनै रियल पनि हुनसक्छ होइन, गर मेसेज। तर once you see that Telegram link, block हान, डिलिट गर, के गर्छौ गर, do not message further. अब तिमीलाई स्टिल ट्रस्ट भएको छैन, होला कि नहोला भन्ने जस्तो भएको छ भनेपछि टेलिग्राममा पनि गएर मेसेज गर होइन। तिनीहरूले तिमीदेखि सिभी, रेज्युमे अनि पोर्टफोलियो केही माग्दैनन्, सिधै तिमीहरूलाई जब स्क्याम। अरू मेबी पछि पछि स्क्यामर्सहरू हल्का एडभान्स लेभल भएर सिभी रेज्युमे पनि माग्न थाल्छन् कि हल्का रियल बनाउनुको लागि होइन, you never know. तर do your research, specially टेलिग्राममा त। अनि प्लस $4,000 कसले दिन्छ $4,000? Come on now, be realistic. Online jobs हुन्छ, तर जस्ट रिमेम्बर कि कसैले त्यत्रो अमाउन्ट दिँदैन। प्लस टेलिग्रामदेखि त यो कुरा हुँदै हुन्न। स्पेसली यङ्गर अडियन्स जसले यो भिडियो हेरिरहेको छ भनेपछि प्लिज यस्तो कुरामा चाहिँ नफस्नु। अनि तिनीहरूको प्रोफाइलमा यदि टेलिग्रामको प्रोफाइलमा तिमीहरूले क्लिक गर्छौ भनेपछि तिनीहरूले स्टोरी हालेका छन् कि फेक स्टोरिजहरू होइन, ओ thank you so much यस्तो टाइपको कन्भर्सेसन के, oh thank you so much I receive the payment, haha thank you, it was like you are the first guys that paid me, यस्तो टाइपको फेक कन्भर्सेसनहरूको पिक्चर हालेका छन् कि तिनीहरूले स्क्रिनसट एडिट गरेर त्यसरी चाहिँ हालेका छन्, ताकि मान्छेहरूलाई होइन लागोस् कि ओ यो त रियल हो रियल हो टाइपको लागोस् भनेर चाहिँ तिनीहरूले त्यो सब गरेछन्। सो प्लिज बी केयरफुल यस्तो कुरामा चाहिँ। त्यत्रो त्यो तिनीहरूले रात दिन लगाएर त्यत्रो 80 पेज तिनीहरूले टाइप गरिसकेपछि अभियसली तिनीहरू त काहीँ न काहीँ कोही न कोही होइन, त्यत्रो पपुलेसनबाट 10जनाले मात्रै तिनीहरूले दियो भने कति हुन्छ? 6,000को 6,000 इन्टु 10 कति हुन्छ? 60,000। 60,000 10जनाले मात्र तिनीहरूलाई 6,000 ट्रान्सफर गर्यो भने अरू के चाहियो? या म राम्रो पर्पजको लागि बनाएको यो भिडियो। एन्ड यस्तो चाहिँ एकदमै हरेबल कुरा हो and this should be really avoided. अनि यस्तो टपिकमा चाहिँ अवेरनेस फैलाउनु एकदमै जरुरी छ, स्पेसली those जसलाई चाहिँ एक्चुअलीमा रिमोट जब कसरी काम गर्छ भन्ने कुरा चाहिँ थाहा छैन, तिनीहरूको लागि चाहिँ यो अवेरनेस एकदमै इम्पोर्टेन्ट हो।